ग्राहक 100% रेडी छ, रेडी नभएको हाम्रो इन्फ्रास्ट्रक्चर मात्रै हो। अहिले नाइमा बन्ने कारण पनि त्यही थियो कि नाडा धेरै ठुलो अर्गनाइजेसन भयो, त्यहाँ धेरै थरीका मेम्बर्स थिए, अनि इम्पोर्टर्स र म्यानुफ्याक्चरर्सले के फिल गर्यो भने हाम्रो आवाज अलिकति हामी पुऱ्याउन सकिरहेको छैनौँ। भोलि गएर सरकारले एकदम वात्तै ट्याक्स बढाइदियो भने त्यो जुन चलिरहेको ट्रेन्ड थियो त्यसले चाहिँ एउटा स्टपै गर्नुपर्छ। अनि त्यो ट्रेन्डको लागि चाहिँ अलरेडी प्राइभेट सेक्टरले इन्भेस्ट गरिरहेछ।
नमस्कार, म कावेरी पौडेल। अटो वृत्तान्तमा यहाँहरूलाई स्वागत छ। नेपालको अटोमोबाइल उद्योग तीव्र गतिमा परिवर्तन भइरहेको छ। विद्युतीय सवारीको विस्तार, नयाँ प्रविधिको प्रवेश, सरकारी नीति, पूर्वाधार विकासदेखि उपभोक्ताको सोचसम्म आज यो क्षेत्र नयाँ चरणमा प्रवेश गरिरहेको छ। यिनै विषयमा केन्द्रित रहेर आज हामी आजको संवाद गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ Nepal Automobile Importers and Manufacturers Association नाइमाका अटोसो प्लानिङ कमिटीका चेयर तथा शारदा ग्रुपका निर्देशक श्री गौरव शारदा। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर।
मेरो सबैभन्दा पहिलो प्रश्न हजुरलाई, अटोसो प्लानिङ कमिटीको चेयरको रूपमा तपाईँको जिम्मेवारी वास्तवमा के के हुन्छ? यो जिम्मेवारी लिँदै गर्दा चाहिँ तपाईँको मुख्य उद्देश्य चाहिँ के थियो?
अटो चेयरको, हाम्रो अटो सोको एक्सपोको चेयरको रोलमा चाहिँ मेरो खास जिम्मेवारी चाहिँ प्लानिङ। हामी चाहिँ स्टल एलोकेसन कसरी गर्ने, कति ब्रान्ड्सलाई हामी इन्टरटेन गर्न सक्छौँ, स्पोन्सर्स लिएर आउने, लर्निङ सेसन्समा हामी कुन कुन सेसन्स गर्ने प्लान गरिरहेछौँ, यो सम्बन्धित कुराहरूमा चाहिँ म र मेरा कमिटी मेम्बर्सहरूले चाहिँ डिसाइड गरेर अनि नाइमाको बोर्डलाई प्रेजेन्ट गर्ने।
नाइमाको अब स्थापना गर्नुको चाहिँ मुख्य आवश्यकता चाहिँ किन महसुस भयो होइन? अनि नेपालको अटोमोबाइल सेक्टरमा चाहिँ यसले अब कस्तो भूमिका चाहिँ खेल्ने लक्ष्य राखेको छ?
नाइमा खासमा चाहिँ Automobile Importers and Manufacturers Association हो, जुन उसको नाममै छ। यो एउटा बडी छ जसले चाहिँ मोटरसाइकल, गाडी, बाइक, ट्रक, कमर्सियल भेहिकल्सको जति इम्पोर्ट हुन्छ र जुन म्यानुफ्याक्चर भइरहेछ नेपालमा, यिनीहरूको छाता सङ्गठन हो, जसले चाहिँ नेपालको समग्र मोबिलिटी सेक्टरको आवाज उठाउने, त्यसको लागि एडभोकेसी गर्ने, हाम्रो मेम्बर्सहरूको जुन प्रब्लम छ, इस्यु छ, त्यसलाई सरकारसित सहकार्य गरेर how can we come up with solutions for them, त्यसको लागि बनाएको एउटा सङ्गठन।
भर्खर तपाईँले भन्नुभयो सरकारसँग सहकार्य गरिरहेको, राइट? सो नाइमाले आफूलाई चाहिँ नेपालको मोबिलिटीको सिस्टमको एउटा युनिफाइड भोइस भनिरहेको छ होइन? यसले चाहिँ अब उद्योगको लागि चाहिँ कसरी काम गर्छ?
नाइमाले अलरेडी धेरैवटा हाम्रो मोबिलिटी संवाद जस्ता सिरिज छन् जहाँ स्टेक होल्डर्स, विभिन्न सरकारी निकायका मान्छेहरूलाई ल्याएर हामीले चाहिँ इन्टरेक्टिभ कार्यक्रम गरेका छौँ भेरियस टपिक्समा। फर इक्जाम्पल, भर्खरै युरो 6 लागू भएको थियो। युरो 6 इस्युजको लागि चाहिँ हाम्रो importers were not ready in Nepal. त्यसलाई चाहिँ केही टाइम थपेर अगाडि बढ्नुपर्ने, त्यो कुरामा पनि नाइमाले अग्रता लिएर सरकारसित सहकार्य गर्यो। त्यही हिसाबले ट्याक्सेसनको इस्युज छ, हाम्रो भेरी के भन्छ प्रोडक्ट क्याटेगराइजेसनको इस्युज छ, hybrid, multiple types of hybrid छन्, अनि कुन कुन हाइब्रिडको के के सल्युसन छ, त्यसको क्याटेगराइजेसनको लागि पनि नाइमाले आवाज उठाइरहेछ। सो एज अ होल पुरा मोबिलिटी इन्डस्ट्रीलाई जुन इस्युज छ त्यसको आवाज उठाउने सङ्गठन हो। त्यो बाहेक चाहिँ स्किल डेभलपमेन्टमा नाइमाले काम गरिरहेछ। लास्ट इयरको हाम्रो मोबिलिटी एक्सपोको टिकटिङबाट उठेको रेभेन्यूको सर्टेन पर्सेन्ट नाइमाले सिटिइभिटीलाई दिएको थियो फर स्किल डेभलपमेन्ट। त्यो कुरालाई चाहिँ हामीले यो वर्ष पनि निरन्तर अगाडि बढाउने हो। हामीले चाहिँ पुल्चोक क्याम्पस, थापाथली इन्जिनियरिङ कलेज यिनीहरूसित पनि सहकार्य गरिरहेछौँ, नेपाल ट्राफिकसित सहकार्य गरिरहेछौँ in terms of training, in terms of even for lifestyle। हामीले योगा कार्यक्रमहरू पनि गरेका थियौँ उहाँहरूको हेल्थको लागि।
लामो समयसम्म त नेपालको अटोमोबाइल इन्डस्ट्रीको चाहिँ अब एउटै प्रमुख आवाज चाहिँ अब नाडा रहेको थियो होइन? अब अहिले चाहिँ नाइमाको रिप्रेजेन्टेसनसँगै अब यो इन्डस्ट्रीको रिप्रेजेन्टेसनमा पनि त अब दुईवटा भाग भयो नि त।
हजुर,
सो यस्तै इन्डस्ट्रीको ग्रोथ र अब पोलिसी एडभोकेसीमा चाहिँ के कस्तो परिवर्तन ल्याउँछ होला? अनि फेरि पनि यहीँनिर म जोड्छु, फेरि पनि नाइमाभित्र पनि केही त्यस्तो भयो भने चाहिँ अब त्यसलाई चाहिँ कसरी म्यानेज गर्नुहुन्छ?
मुख्य एउटा अब्जेक्टिभ हुनु पर्यो। अहिले नाइमा बन्ने कारण पनि त्यही थियो कि नाडा धेरै ठुलो अर्गनाइजेसन भयो, त्यहाँ धेरै थरीका मेम्बर्स थिए। अनि इम्पोर्टर्स र म्यानुफ्याक्चरर्सले के फिल गर्यो भने हाम्रो आवाज अलिकति हामी पुऱ्याउन सकिरहेको छैनौँ, हाम्रो इन्ट्रेस्ट सर्भ भइरहेको छैन, त्यस कारण नाइमा फर्म भएको हो। र अहिले पनि नाडा र नाइमाले सहकार्य गरिरहेछन्। हाम्रो एउटा अन्डरस्ट्यान्डिङ पनि छ नाडासित, जुन कमन एजेन्डा छ त्यो दुइटै संस्थाले सँगै एडभोकेसी गरिरहेछ।
नाइमाले चाहिँ यो उद्योगको मात्र आवाज उठाउँछ कि उपभोक्ताको हितलाई पनि अब केही प्रायोरिटी चाहिँ दिन्छ?
नाइमाले mobility sector as a whole मात्रै आयातकर्ता या म्यानुफ्याक्चरर्सको लागि होइन, एडभोकेसी फर मोबिलिटी, हाम्रो पोलिसी मेकिङ। सो पोलिसी मेकिङमा of course consumer comes first. Consumer नभयो भने त उद्योगै बस्दैन। So of course 360 degree approach for all issues in the mobility sector.
इभीको पनि कुरा आइरहेको छ होइन, एकदमै अब एकदम धेरै अट्र्याक्सन बढिरहेको छ। यस्तो अवस्थामा चाहिँ नाइमाले चाहिँ नेपालको मोबिलिटी सेक्टरलाई चाहिँ आगामी अब भनौँ न 5 देखि 10 वर्षको अन्तरालमा कुन रूपमा चाहिँ विकसित भएको देख्नुहुन्छ?
नयाँ टेक्नोलोजी हो इभी, हाम्रो adoption one of the best globally भन्नुपर्छ, किनकि 5 वर्षमा चाहिँ हामी 2-3% जुन हाम्रो ग्राहकहरूले चढिरहेको इभी वाज 2-3%, हामी आज 75%मा छौँ, which is globally the second highest. So definitely कुनै नयाँ टेक्नोलोजी आउँछ जुन इन्भाइरोमेन्टली फ्रेन्डली हुन्छ, हाम्रो इकोनोमीलाई सुहाउँदो हुन्छ भने नाइमाका मेम्बर्सले चाहिँ त्यसलाई एड्याप्ट गरेर कस्टमरहरूको लागि चाहिँ पक्कै लिएर आउने।
अटो सो प्लानिङ कमिटीको चेयरको रूपमा पनि अब यस वर्षको मोबिलिटी एक्सपोलाई चाहिँ अब अघिल्लो अटो सोहरूभन्दा होइन कसरी फरक बनाउने सोच्नु भएको छ?
इन्फ्रास्ट्रक्चरको केही कमी कमजोरी छ नेपालमा। हामीसित मात्रै भ्रुकुटी मण्डप छ जहाँ एक्जिबिसन गर्न सकिन्छ। त्यो एउटा इन्फ्रास्ट्रक्चरको बटलनेकलाई माइन्डमा राखेर how can we enhance visitor experience. For example मनसुनको बेला भइरहेछ, पानी पर्छ, so movement from one hall to another हामीले त्यसमा ध्यान दिएका छौँ।
It's difficult.
मान्छे छिरेपछि चाहिँ पुरा घुमेर बाहिर निस्किने बेलासम्म चाहिँ पानीले चाहिँ ह्याम्पर नगरोस् मुभमेन्ट। पार्किङको इस्युज ठुलो छ, त्यस कारण हामीले नेपाल पुलिस क्लबमा चाहिँ थप पार्किङको व्यवस्था गरेका छौँ। लर्निङ एक्सपिरियन्स पहिला के हुन्थ्यो, कुनै पनि अटो सोमा आउने, गाडी हेर्ने, जाने, that was the prime objective. So हामीले एउटा थप त्यसमा के गरिदिएका छौँ, every day there will be learning sessions on topics relevant to road safety, skill development, education in the mobility sector, battery management, use of ethanol. किन हामी पनि अहिले एथनल ब्लेन्डिङको कुरा गरिरहेछौँ, त्यसको च्यालेन्जेस के छ, अपर्च्युनिटिज के छ, त्यो विषयहरूमा चाहिँ समग्र लर्निङ कार्यक्रम पनि हुन्छ। So it is a value addition to just a normal auto show.
यहाँनिर एड गरी अघि भर्खर भन्नुभयो हामीसँग यो भ्रिकुटी मण्डप मात्र अभाइलेबल छ, किन यो यतिका वर्षसम्म चाहिँ किन अलिकति पनि यसमा चाहिँ चेन्ज नआएको या यसको लागि चाहिँ केही जोडै गर्नुभएको थिएन या पहल गरिएको थिएन?
मलाई लाग्छ धेरैवटा एक्जिबिसन हुन्छ काठमाडौँमा, सबै एक्जिबिटर्स र अर्गनाइजरले पक्कै पहल त गरेकै होला।
हजुर।
हामी त 2 वर्ष पुरानो एक्जिबिटर हौँ, हाम्रो दोस्रो संस्करण आइरहेछ। तर डेफिनेटली एउटा राम्रो एक्जिबिसन हलको चाहिँ खाँचो नै छ। हल मात्रै होइन, त्यसको लागि जुन चाहिने पूर्वाधार, पार्किङ राम्रो चाहियो, पब्लिक ट्रान्सपोर्ट हुनु पर्यो टु अकोमोडेट that. यो सबै कुराको चाहिँ कमी कमजोरी छ। सुनिरहेछौँ कि धेरै वर्षदेखि बजेट छ भ्रुकुटी मण्डपलाई भत्काएर नयाँ एउटा मोडर्न एक्जिबिसन सेन्टर बनाउने। So I am hopeful and I expect 2-3 वर्षमा चाहिँ हामी एउटा नयाँ एक्जिबिसन हल चाहिँ पाउँछौँ होला।
अब यहाँ इभीको मात्र कुरा त भएन, बट स्टिल अहिलेको यो मेजर एट्र्याक्सन भएको कारणले गर्दा पनि हाम्रो यो चार्जिङ इन्फ्रास्ट्रक्चर अनि सर्भिस नेटवर्कहरू पनि अझै पनि च्यालेन्जेसहरू छ नि त। सो नाइमाले चाहिँ यो विषयमा चाहिँ कसरी काम गरिरहेको छ?
नाइमाले चाहिँ चार्जिङ स्टेसन बनाउने होइन, नाइमाका मेम्बर्सले बनाउने हो। तर अटो सोमा तपाईँले चाहिँ दुईवटा चार्जिङ पार्टनर पनि हामीले थपेका छौँ हजुरले भने जस्तै। सो उहाँहरूले चाहिँ चार्जिङ सल्युसन्स प्रोभाइड गर्नुहुन्छ। सो हामीले त्यसलाई पनि अनबोर्ड गरेका छौँ। प्लस मेम्बर्सहरूले पनि आफ्नो चार्जिङ स्टेसन्स डेभलप गरिरहेछन्। त्यो बाहेक प्राइभेट सेक्टरले राम्रो अग्रता लिएको छ इन्डिपेन्डेन्ट चार्जिङ स्टेसन प्रोभाइडर्सहरूले। अहिले हजुर हाइवे जानुभयो भने हरेक 20-25 किलोमिटरमा हजुरले चार्जिङ स्टेसन पाउनुहुन्छ।
सो मलाई लाग्दैन कि चार्जिङ स्टेसनको त्यति ठुलो प्रब्लम छ। थियो, 2 वर्ष अगाडि चाहिँ चार्जिङ स्टेसन न्यूनै थियो हाम्रो, स्पेसली हाइवेमा गएपछि। तर लास्ट 2 वर्षमा हामीले राम्रै गति लिएर चार्जिङ सल्युसन्स चाहिँ राम्रै छ हाइवेमा अहिले चाहिँ। इनफ्याक्ट हाम्रो cost of operation is also lower in Nepal. हाम्रो बोर्डर एरियाजमा इन्डियन गाडीहरूले पनि आएर मैले चार्जिङ गरेको हेरेको छु because it works out cheaper. So not only availability, even cost wise नेपालको जुन अहिले चार्जिङ इन्फ्रास्ट्रक्चर छ is much better. App base पनि धेरैजनाले गरिसकेका छन्। धेरैवटा होटल रेस्टुरेन्टले फ्री आफ्नो कस्टमरलाई चार्जिङ गर्न दिन्छन्। सो चार्जिङको अवस्था चाहिँ अहिले चाहिँ त्यति कन्सर्निङ चाहिँ छैन।
नेपालको अटोमोबाइल उद्योगको लागि चाहिँ सबैभन्दा ठुलो च्यालेन्ज चाहिँ के हो जस्तो लाग्छ यहाँलाई? अनि अब सरकारको नीति, कर संरचना, पूर्वाधार वा बजारको अनिश्चितता जुन छ त्यसलाई चाहिँ अब यसले कसरी प्रभाव पारिरहेको छ?
मेजर अटोमोबाइल सेक्टरलाई चाहिँ दुईवटा इस्युज चाहिँ ह्याम्पर गरिरहेछ। एउटा पोलिसी स्टेबिलिटी नभएको, करको दर रेट, करको संरचना चाहिँ हरेक बजेटमा फेरबदल हुने, त्यो एउटा ठुलो प्रब्लम हो। किनकि लगानी गर्न पनि गाह्रो छ। अब इभीको चलिरहेछ ट्रेन्ड, भोलि गएर सरकारले एकदम वात्तै ट्याक्स बढाइदियो भने त्यो जुन चलिरहेको ट्रेन्ड थियो त्यसले चाहिँ एउटा स्टपै गर्नुपर्छ। अनि त्यो ट्रेन्डको लागि चाहिँ अलरेडी प्राइभेट सेक्टरले इन्भेस्ट गरिरहेछ। हजुरले भन्नुभयो चार्जिङ इन्फ्रास्ट्रक्चर, त्यो पनि एउटा इन्भेस्टमेन्ट हो। Service networks, showrooms, product planning. हामी अगाडि 3-4 महिना अगाडि चाहिँ प्रोडक्ट प्लानिङ गरेर हामीलाई कम्पनीहरूलाई भन्नुपर्छ कि this is what I want to pick up भन्न बित्तिकै त गाडी बन्दैन। सो त्यसकारण चाहिँ एउटा पोलिसी स्टेबिलिटी, एउटा भिजन, हामी 5 वर्ष 10 वर्ष पछि चाहिँ नेपाललाई कहाँ हेर्न चाहन्छौँ मोबिलिटी सेक्टरमा, एउटा प्रब्लम मैले फिल गरेको चाहिँ पोलिसीको छ। अर्को इन्फ्रास्ट्रक्चरको चाहिँ ठुलै च्यालेन्ज छ। हाम्रो road conditions are subpar, it's subpar, it's not हाम्रो नेबरसित पनि कम्पेरेबल छैन।
Very poor.
एउटा त क्वालिटी अफ रोड, अर्को चाहिँ हाम्रो highways are two way traffic, त्यसमा एक्सिडेन्ट्सको चान्सेस बढी छ। प्लस अहिले बर्खाको बेला चाहिँ हाम्रो मुख्य बोर्डर पोइन्ट्स नै चोक छन्। For example as of today तातो पानीबाट काठमाडौँको बाटो बन्द छ, सो आउने सामान पनि आउन सक्दैन। लास्ट इयर रसुवाको खोलाले ब्रिज बगाएर लग्यो। सो हाम्रो दुइटै चाइना बोर्डर्स जससित हाम्रो लिङ्केज छ ट्रेडको लागि, दुइटै बोर्डर्स बन्द थियो। So not only mobility sector but as a whole हाम्रो रोड इन्फ्रास्ट्रक्चर इम्प्रुभ भयो भने म काठमाडौँबाट नारायणघाट गएर सेम डे काम गरेर फर्किने अवस्था आएन भने how will the economy grow? अहिले प्लेन लिएर जानुपर्छ, 20 मिनट 25 मिनटको फ्लाइट लिएर जानुपर्छ। We can easily do it by road. So why are we not encouraging this? जति मोबिलिटी बढ्छ त्यति ट्रेड फर्स्ट आउँछ, त्यति हाम्रो इकोनोमीको ग्रोथ आउँछ। सो I think हाम्रो सोच चाहिँ right now should be more towards developing the correct infrastructure. Tourism बढ्छ। आज पोखरा काठमाडौँ मान्छे म कसैले मलाई रेकमेन्ड गर्नु पऱ्यो भने म I will rather से तपाईँ फ्लाइट लिएर जानुहोस्, it's a quicker safer way of travelling. 200 किलोमिटरको distance छ, it can be covered in 2.5 hours, 2 hours in fact. So हामी त्यसलाई किन डेभलप गर्दैनौँ? इभन लोकल टुरिज्म बढ्छ। म विकेन्ड गएर 2 दिन बसेर पोखरा गाडी चलाएर पनि गएर आउन सक्छु। So these are things that we need to look into.
सरकार र निजी क्षेत्रबिच चाहिँ प्रभावकारी सहकार्य हुन चाहिँ अब यहाँहरूले नै कसरी चाहिँ पहल गरिरहनु भएको छ? अहिले भर्खरै जोडिहाल्नुभयो होइन, यस्तो यस्तो कुरामा चाहिँ डेभलप हुन अझै जरुरी छ, पहल चाहिँ कसरी गरिरहनु भएको छ?
हाम्रो रेगुलर डिस्कसन भइरहेछ। जसरी मैले भने हाम्रो मोबिलिटी संवाद, त्यही त्यसका साथसाथ अहिले एक्सपोको बेला चाहिँ लर्निङ सेसन्स, जहाँ लाइक I said road सेफ्टीको कुरा हामी उठाउने नै छौँ। प्लस ब्याट्री म्यानेजमेन्ट एउटा ठुलो इस्यु छ। अहिले चाहिँ जति ब्याट्री डेड हुन्छ इभीको, हामीलाई त्यसलाई चाहिँ थर्ड कन्ट्री पठाउनुपर्छ रिसाइक्लिङको लागि। त्यसको कुनै पोलिसी व्यवस्था गाइडलाइन चाहिँ नेपालमा छैन। सो हामी त्यसको लागि पनि कुरा गर्न खोजिरहेछौँ कि why not, it's a resource, हामीले किनेर लिएर आएको ब्याट्री हो, त्यसको लाइफ सकिन बित्तिकै त्यो स्क्रैप गर्ने या त्यो कबाडी होइन, त्यो कबाडीमा पनि मिनरल सुन, लिटरली सुन छुपेको छ, त्यसमा सिल्भर छ, गोल्ड छ, निकल छ, लिथियम छ, जुन चाहिँ ग्लोबली एउटा रेयर कमोडिटी भइसकेको छ। हामी त्यसको माइनिङ गर्ने या त्यसलाई चाहिँ एक्सट्र्याक्ट गर्ने पोलिसी किन बनाउँदैन? हामी यसलाई चाहिँ जङ्कको रूपमा किन ट्रिट गरिरहेछौँ? कबाडी हो, यसलाई चाहिँ नेपालमा पोल्युसन नहोस्, यसलाई फ्यालिदिनु पऱ्यो। मेरो हिसाबले एउटा राइट पोलिसी आयो भने we can recycle these batteries in Nepal and use it for the future generation. So यस्तो कुराहरूमा चाहिँ नाइमाले सरकारसित सहकार्य गरिरहेछ।
अहिलेको एक्सपोमा चाहिँ अधिकांश अब एकदम नयाँ ब्रान्डहरू पनि सहभागी हुँदैछन् होइन, ब्रान्डहरूको यो विविधतालाई चाहिँ सुनिश्चित कसरी गरिरहनु भएको छ होइन, अनि दर्शकले चाहिँ यसपटक चाहिँ अब कतिको अब एक्साइटिङ एक्सपिरियन्स चाहिँ लिन सकिन्छ होला? मी एज अ अडियन्स म गइहालेँ भने पनि होइन, कतिको एक्साइटिङ चाहिँ एक्सपिरियन्स चाहिँ लिन सक्छु?
यसपल्ट एक्सपोमा चाहिँ 26वटा फोर विलर ब्रान्ड्स, 18वटा टु विलर र 8वटा कमर्सियल ब्रान्ड्स हजुरहरूले अवलोकन गर्न सक्नुहुन्छ। धेरै त्यसमा पनि 5-6वटा चाहिँ फर्स्ट टाइम नेपालमा चाहिँ अनभिल भइरहेछ एज अ ब्रान्ड। त्यो बाहेक चाहिँ 40वटा नयाँ मोडल्स चाहिँ नाइमा अटो सोमा चाहिँ हजुरले हेर्न सक्नुहुनेछ। So as a visitor it's very exciting. तपाईँले एउटै छाना मुनि you get to experience 55, 56 different brands and 40वटा नयाँ लन्चेस हजुरहरूले पाउनुहुन्छ। त्यसमा चाहिँ 4-5वटा त नेपालमा फर्स्ट टाइमै आएको ब्रान्ड्सहरू पनि you will be able to experience.
अघि तपाईँले अब यो ब्याट्री म्यानेजमेन्टदेखि लिएर यो थुप्रै कुराहरू चाहिँ हामीले हेर्नुपर्नेछ, इन्फ्रास्ट्रक्चरमा डेभलप गर्नुपर्नेछ भन्दै गर्दा अहिले अब हामी त आजको विश्व भनेको त अब सफ्टवेयर डिफाइन्ड भेहिकल्स भइसक्यो होइन, कनेक्टेड कार्सहरू भयो, एआई, स्मार्ट मोबिलिटी, यस्तो कुराहरूको चाहिँ यो प्रविधिहरूको विकास भइरहँदा चाहिँ अब यो नेपालको बजार चाहिँ यो परिवर्तनको लागि चाहिँ कतिको तयार छ?
ग्राहक 100% रेडी छ। रेडी नभएको हाम्रो इन्फ्रास्ट्रक्चर मात्रै हो। कस्टमरलाई तपाईँले कुनै नयाँ प्रविधि दिनुहुन्छ भने खुसी खुसी लिन्छ नि, एक्सेप्ट गर्छ। In fact I think in South East Asia नेपालमा चाहिँ नयाँ प्रविधि अड्याप्ट गर्ने चाहिँ मान्छेहरू निकै फास्ट छन्। सो मलाई लाग्दैन कि प्रविधि is a problem, problem is infrastructure, जुन त्यो प्रविधिलाई चाहिँ साथ सहयोग दिनु पऱ्यो। अब सानो कुरा छ, हामी ADAS level 2, ADAS level 3 भनिरहेछौँ। खासमा रोडमा मार्किङ प्रपर नहुँदा चाहिँ नर्मल लेन डिटेक्सन चल्दैन। त्यो प्रविधि छ गाडीमा, ग्राहकलाई त्यो युज गर्न पनि आउँछ, तर अनफर्चुनेटली हाम्रो जुन इन्फ्रास्ट्रक्चर छ त्यसलाई सपोर्ट गर्न चाहिँ त्यो पुगेको छैन। सो I think अलिकति पुस हामीले गऱ्यौँ भने towards infrastructure we are pretty much ready.
भनेपछि हाम्रो अब पहिला सुरु विकासकैतर्फ नै अब सरकारले ध्यान दिनुपर्नेछ।
हजुर हजुर,
अब अहिलेको वर्तमान सरकारलाई पनि होइन, तपाईँले चाहिँ एज यहाँको चेयर भएर केही थोरै केही सजेस्ट या फिडब्याक केही दिनुपर्छ भने यो सेक्टरलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यो सेक्टर मात्रै होइन, मेरो सिम्पल विश्वास के छ भने when government spends money, कुनै पनि क्यापिटल एक्सपेन्डिचर गर्छ भने त्यो पैसा गएर इकोनोमीमा त्यसले तरङ्ग लिएर आउँछ। It mobilizes the economy. त्यो पैसा चाहिँ कहीँ गएर थन्केर बस्ने होइन, त्यो पैसा चाहिँ मल्टिफोल्ड घुमेर त्यसको राजस्व कलेक्सन पनि हुन्छ। So I think the right way for Nepal to progress is capital spend from the government. सरकारले खर्च गर्यो भने प्राइभेट सेक्टरले खर्च गर्छ, आम नेपालीले खर्च गर्छ, त्यसले चाहिँ इकोनोमीमा एउटा राम्रै पुस आउँछ। So I think infrastructure spend, capital expenditure from the government is the most important thing and त्यसमा चाहिँ सरकारको ध्यान केन्द्रित भएर उहाँले काम गर्नुभयो भने economy will revive really quick. So मेरो रिक्वेस्ट त्यही हो, क्यापिटल स्पेन्ड बढाउनु पऱ्यो, सरकारले पूर्वाधारमा खर्च बढाउनु पऱ्यो।
अब थुप्रै युवा पुस्ताहरू हुनुहुन्छ जसले चाहिँ अब अहिले चाहिँ अटोमोबाइलको उद्योगलाई चाहिँ एउटा ड्राइभिङको क्षेत्र मात्र होइन, अन्टरप्रिनियरसिप र इनोभेसनसँग चाहिँ कनेक्ट गर्नुहुन्छ। थुप्रै हुनुहुन्छ होला जसले चाहिँ यहाँलाई हेरेर चाहिँ आफ्नो एउटा एम्बिसन चाहिँ सेट गरिरहनु भएको छ होला। उहाँहरू जस्तो युवाहरूलाई चाहिँ यहाँको के मेसेज छ?
नेपालमा अप्टिन अपर्च्युनिटिज छ। Yes, there are some bottlenecks, but as a young Nepali we have to all fight those bottlenecks and opportunities there. हामीले if you put our mind and soul to it, there is nothing which is impossible to be done.
अहिले चाहिँ अब यहाँले चाहिँ मोबिलिटी सेक्टरलाई लिएर एउटा मात्रै सजेसन गर्नु पऱ्यो भने त्यो के हुन्छ? इन्फ्रास्ट्रक्चरको कुरा अघि आइसक्यो होइन, एउटा जस्ट एउटा फर्स्ट प्राइमेरी कुरा भयो भने यहाँले के सजेस्ट गर्नुहुन्छ?
National vision, एउटा core national vision for 5 years, 10 years, from top to bottom, from right from the top of the government to हाम्रो आम नेपालीसम्म चाहिँ there should be one single vision for the mobility sector. It can be rapid transport, mass rapid transport. It can be long distance जुन हाम्रो बसेस छ।
एउटा पोलिसी त चाहियो नि for mobility sector. So one single vision document that we see or we want to take Nepal from here to here, त्यो एउटा मात्रै डकुमेन्ट आइदियो भने at least there will be a vision and all of us will work around it.
अन्त्यमा चाहिँ यस वर्षको नाइमा नेपाल मोबिलिटी एक्सपोमा चाहिँ इन्भल्भ हुनको लागि चाहिँ, पार्टिसिपेट हुनको लागि धेरैजना एक्साइटेड हुनुहुन्छ। जो जो चाहिँ आउँदै हुनुहुन्छ दर्शकहरू, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यसपल्टको नाइमा Mobility Expo is going to be the largest automobile expo, if not the largest expo ever conducted in Nepal. म सबैलाई हजुरको मार्फतबाट निम्ताउन चाहन्छु, अगस्त 11देखि 16 भृकुटी मण्डपमा। Please come visit, see what the future of mobility looks like under the Naima Mobility Expo banner.
हस् त, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। यहाँको समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आगामी यहाँका योजनाहरू चाहिँ सफल रहन्, यहाँलाई धेरै धेरै शुभकामना। आज हामीसँग हुनुहुन्थ्यो नाइमाका अटो सो प्लानिङ कमिटीका चेयर तथा शारदा ग्रुपका निर्देशक श्री गौरव शारदा। हामी फेरि पनि अर्को एपिसोडमा उपस्थित हुनेछौँ। धन्यवाद।